नेपालको मधेस प्रदेश अन्तर्गत पर्ने सर्लाही जिल्लाको मध्य भागमा अवस्थित छ कविलासी नगरपालिका। कविलासी नगरपालिका वडा नम्बर 6 जमुनियाँ, जहाँ 5 वर्षमा एकपटक आयोजना हुने गढीमाई मेलाले आस्था र परम्पराको गहिरो इतिहास बोकेको छ। यस वर्ष पनि गढीमाई मेलाको आयोजना हर्षोल्लासका साथ सम्पन्न भएको छ। लाखौं भक्तजनहरू देश र विदेशबाट यहाँ आउँछन्। आफ्नो मनोकामना पूरा गर्न गढीमाई देवीको दर्शन गर्छन्। गढीमाई मेला 5 वर्षमा एकपटक आयोजना हुने पौराणिक र सांस्कृतिक महत्त्वको मेला हो। यो मेला गढीमाई देवीको पूजा र बलि प्रथाको लागि प्रख्यात छ। ऐतिहासिक रूपमा यो मेला सदियौं अघिदेखि मनाइँदै आएको छ, जसले मधेस क्षेत्रको सांस्कृतिकलाई उजागर गर्दछ। मेलामा सहभागी हुन भक्तजनहरू टाढा टाढाबाट यहाँ आइपुग्छन्। कतिले चोखो मनले पूजा गर्छन् त कतिले पशु बलिद्वारा आफ्नो प्रतिज्ञा पूरा गर्छन्। गढीमाई मन्दिरको आँगनमा हजारौं पशु बलि प्रदान गरिन्छ, जुन आस्थाको प्रतीक मानिन्छ। यस वर्ष पनि परम्परागत विधि अनुसार पुजारीहरूले मन्दिरमा पूजा गरे अनि भक्तजनहरूले देवीलाई प्रसाद चढाए। गढीमाई मेला धार्मिक मात्र होइन, सांस्कृतिक र सामाजिक उत्सव पनि हो। मेलामा विभिन्न प्रकारका पसलहरू, झुला र सांस्कृतिक कार्यक्रमहरूले यसलाई थप मनोरञ्जनात्मक बनाउँछन्। गढीमाई मेला केवल एक धार्मिक कार्यक्रम मात्र होइन, यो मधेस क्षेत्रको संस्कृतिको अभिन्न अंश हो। यसले न केवल धार्मिक आस्थालाई सुदृढ बनाउँछ, समुदायको एकता र साझा पहिचानलाई पनि प्रतिबिम्ब गर्दछ। गढीमाई मेला आस्था, परम्परा र सांस्कृतिक विविधताको प्रतीक हो। 5 वर्षमा एकपटक यो मेलाले सर्लाही जिल्लालाई एउटा धार्मिक केन्द्रको रूपमा परिचित गराउँछ। नेपाल सरकारको पूर्व रक्षा मन्त्री, मधेस प्रदेश सरकारका अर्थमन्त्रीज्यूको साथै अन्य मन्त्री, सांसद, जनप्रतिनिधि लगायत गण्यमान्य एवं सर्वसाधारणहरूको सहभागितामा मङ्सिर 20 गतेका दिन मेलाको भव्य उद्घाटन समारोह गरिएको थियो। धार्मिक विधि अनुसार मङ्सिर 22 गते विशेष पूजाको आयोजना गरी मङ्सिर 23 गते रङ्गाबली र मङ्सिर 24 गते बोकाबली प्रदान गरियो। हामीलाई हाम्रो जरा सम्झाउने यो मेला हाम्रो सांस्कृतिक सम्पदाको अभिन्न हिस्सा हो। यो थियो गढीमाई मेला, परम्परा र आस्थाको अद्भुत यात्रा।